नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक प्रथम पत्र नमुना प्रश्न सेट 11 को समाधान। सेट 1 देखि 10 सम्मको भिडियो पनि आइसकेको छ, त्यो भिडियोलाई पनि हेर्नुहोला। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1, उत्तर अमेरिकामा रहेको विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? अप्सन ए मिसिगन ह्युरोन ताल, अप्सन बी भिक्टोरिया ताल, अप्सन सी ग्रेट बियर ताल, अप्सन डी सुपेरियर ताल। उत्तर अमेरिकामा रहेको विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन डी सुपेरियर ताल। प्रश्न नम्बर 2, 38 प्यारलले कुन कुन देशबीचको सिमानालाई जनाउँछ? अप्सन ए भारत र नेपाल, अप्सन बी चीन र नेपाल, अप्सन सी उत्तर कोरिया र दक्षिण कोरिया, अप्सन डी भुटान र चीन। यसको सही उत्तर रहेको छ अप्सन सी उत्तर कोरिया र दक्षिण कोरिया। प्रश्न नम्बर 3, सुरमा सरोवर ताल बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B Kapilvastu, option C Kailali, option D Kanchanpur. यसको सही उत्तर रहेको छ जाखिरा ताल कुन जिल्लामा पर्दछ त? यसको सही उत्तर अप्सन बी कपिलवस्तु जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदका लागि आवश्यक योग्यता दिएका मध्ये कुन सही छ? अप्सन ए नेपाली नागरिक हुनुपर्ने, अप्सन बी कम्तीमा एसएलसी वा एसई वा सो सरहको उपाधि प्राप्त हुनुपर्ने, अप्सन सी स्नातक तहको सम्मको उपाधि प्राप्त गरेको भए पनि हुने, अप्सन डी माथि दिएका सबै सही छन्। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदका लागि आवश्यक योग्यता दिएका मध्ये कुन सही छ त? नेपाली नागरिक हुनुपर्यो, कम्तीमा एसएलसी वा एसई वा सो सरहको उपाधि प्राप्त गरे हुनुपर्यो, स्नातक तहको सम्मको उपाधि प्राप्त गरेको भए पनि हुन्छ। भनेपछि यसको सही उत्तर रहेको छ माथिका सबै, अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? Option A Durga Mukherjee, option B Louise Brown, option C Louise Broad Truth, option D Hillary Brown. Right answer option B Louise Brown हो। टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चा लुइस ब्राउन हो भने नेपालको चाहिँ ओममणि तामाङ हुन्। प्रश्न नम्बर 6, विश्व खुसी सूचाङ्क प्रतिवेदन 2024मा नेपाल 93 स्थानमा रहेको छ भने पहिलो स्थानमा कुन देश रहेको छ? Option A Denmark, option B Norway, option B America, option C Norway, option D Finland. यसको सही उत्तर रहेको छ अप्सन डी फिनल्यान्ड। प्रश्न नम्बर 7, कल्छुमन ताल कुन जिल्लामा पर्दछ? कल्छुमन ताल कुन जिल्लामा पर्दछ? Option A Myagdi, option B Baglung, option C Dolpa, option D Gorkha. यसको सही उत्तर रहेको छ अप्सन डी गोर्खा। प्रश्न नम्बर 8, गोदावरी वन संरक्षण क्षेत्रको स्थापना कहिले गरियो? गोदावरी वन संरक्षण क्षेत्रको स्थापना कहिले गरियो? अप्सन ए विक्रम सम्वत 79 असार 2, अप्सन बी विक्रम सम्वत 78 असार 2, अप्सन सी विक्रम सम्वत 80 असार 3, अप्सन डी विक्रम सम्वत 79 असार 3। गोदावरी वन संरक्षण क्षेत्रको स्थापना कहिले गरियो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 79 असार 2 गते गरियो। प्रश्न नम्बर 9, गोपाल वंशहरू कसका सन्तान थिए? Option A Krishna, Shrikrishna, option B Shriram, option C Shri Janak, option D Shri Shankar. Right answer option A Shrikrishna. प्रश्न नम्बर 10, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? Option A Jayaprakash Malla, option B Siddhi Narasimha Malla, option C Pratap Malla, option D Yog Narendra Malla. 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 11, नेपालमा हलिया प्रथाको अन्त्य कसको पालामा भएको हो? Option A Sher Bahadur Deuba, option B KP Sharma Oli, option C Pushpakamal Dahal Prachanda, option D Baburam Bhattarai. यसको सही उत्तर रहेको छ अप्सन सी पुष्पकमल दाहाल प्रचण्ड।
प्रश्न नम्बर 12, त्रिपिटक महाविहार तिब्बतमा पर्दछ भने त्रिपिटक महाविहार तिब्बतमा पर्दछ भने तक्षशिला विहार कहाँ पर्दछ? Option A Bharat, option B Thailand, option C Sri Lanka, option D Pakistan. यसको सही उत्तर रहेको छ अप्सन डी पाकिस्तान। प्रश्न नम्बर 13, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन ए 3%, अप्सन बी 3.2%, option C 3.87%, option D 4.5%। यसको सही उत्तर रहेको छ अप्सन सी 3.87%। प्रश्न नम्बर 14, निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन? अप्सन ए लगानीमा बहुपक्षीय सम्झौता, अप्सन बी मल्टिफाइबर सम्झौता, अप्सन सी व्यापार र सेवाहरूको सामान्य सम्झौता, अप्सन डी कृषिमा सम्झौता। यसको सही उत्तर रहेको छ अप्सन डी कृषिमा सम्झौता। प्रश्न नम्बर 15, नेपालको संविधान जारी हुँदा नेपालको संविधान सभाको उपाध्यक्ष को थिए? Option A Subhash Nembang, option B Sushila Karki, option B Sushila Karki, option C Onsari Gharti Magar, option D Devraj Ghimire. नेपालको संविधान जारी हुँदा नेपालको संविधान सभाको उपाध्यक्ष को थिए? अध्यक्ष चाहिँ सुभाष नेम्बाङ थिए अध्यक्ष, उपाध्यक्ष चाहिँ को थिए त? यसको सही उत्तर रहेको छ अप्सन सी ओन्सरी घरती मगर उपाध्यक्ष थिइन् त्यतिखेर। प्रश्न नम्बर 16, वर्तमान संविधानको कतिौँ धारामा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ? अप्सन ए धारा 11, अप्सन बी धारा 12, अप्सन सी धारा 13, अप्सन डी धारा 14। यसको सही उत्तर रहेको छ अप्सन डी धारा 14मा व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 17, स्टकहोम सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? Option A Sweden, option B Bharat, option C Nepal, option D Germany. Stockholm सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए स्विडेन। प्रश्न नम्बर 18, सबै उमेर समूहका लागि स्वस्थ जीवनको सुनिश्चित तथा दिगो विकासको कतिौँ लक्ष्यमा राखिएको छ? अप्सन ए लक्ष्य 2, अप्सन बी लक्ष्य 3, अप्सन सी लक्ष्य 4, अप्सन डी लक्ष्य 5। दिगो विकासको लक्ष्य 3 मा राखिएको छ। यसको सही उत्तर अप्सन बी लक्ष्य 3 रहेको छ। प्रश्न नम्बर 19, दिएको मध्ये कुन सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा पर्दछ? अप्सन ए पारिवारिक मामिला सम्बन्धी कानुन, अप्सन बी फौजदारी देवानी कानुनको निर्माण, अप्सन सी विपद व्यवस्थापन, अप्सन डी सुरक्षित छापाखाना। यसको सही उत्तर रहेको छ अप्सन ए पारिवारिक मामिला सम्बन्धी कानुन। प्रश्न नम्बर 20, बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन ए 10 जिल्ला, अप्सन बी 11 जिल्ला, अप्सन सी 12 जिल्ला, अप्सन डी 13 जिल्ला। 10वटा जिल्ला, 11वटा जिल्ला, 12वटा जिल्ला, 13वटा जिल्ला। 11 जिल्ला गण्डकी प्रदेशमा रहेको छ, 12वटा जिल्ला लुम्बिनी प्रदेशमा रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी 13 जिल्ला। प्रश्न नम्बर 21, राष्ट्रिय अनुसन्धान विभागको कर्णाली प्रदेश कार्यालय कुन जिल्लामा रहेको छ? Option A Kailali, option B Dailekh, option C Surkhet, option D Dang. यसको सही उत्तर रहेको छ अप्सन सी सुर्खेत। प्रश्न नम्बर 22, सशस्त्र प्रहरी बल कस्तो सङ्गठन हो? अप्सन ए सैनिक बल, अप्सन बी अर्धसैनिक बल, अप्सन सी खुफिया एजेन्सी, अप्सन डी गुप्तचर। यसको सही उत्तर रहेको छ अप्सन बी अर्धसैनिक बल। प्रश्न नम्बर 23, च्याट जिपिटीको स्थापना कहिले भयो? Option A 2022 November, option B 2023 November, option C 2020 November, option D 2021 November. यसको सही उत्तर रहेको छ अप्सन ए 2022 नोभेम्बर। प्रश्न नम्बर 24, सूचना प्रविधिसँग सम्बन्धित डिबिटीको प्रारूप के हो? Option A digital versatile disc, option B Division versatile disc, option C digital video disc, option D digital video decode. यसको सही उत्तर रहेको छ option C digital video disc हो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 25, भिभिआईका सम्बन्धमा तलमध्ये कुन मध्ये भनाइ ठिक छ? अप्सन ए राज्यका महत्त्वपूर्ण ओहदामा रहेका व्यक्तिहरूलाई भिआइपी भनिन्छ, जसले राष्ट्र निर्माणमा अहम भूमिका खेल्दछ। अप्सन बी महत्त्वपूर्ण नीति निर्माण गर्दछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाएको हुन्छ। अप्सन सी विशिष्ट व्यक्ति राष्ट्रकै अमूल्य निधि भएकाले जगेर्ना गर्नका लागि सुरक्षा आवश्यक छ। अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, नदी नभएको सार्क राष्ट्र कुन हो? नदी नभएको सार्क राष्ट्र कुन हो? Option A Bhutan, option B Bangladesh, option C Sri Lanka, option D Maldives. नदी नभएको सार्क राष्ट्र कुन हो? यसको सही उत्तर अप्सन डी माल्दिभ्स रहेको छ। प्रश्न नम्बर 27, संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज कहाँ रहेको छ? Option A Japan, option B बेलायत, option C Greece, option D Italy. यसको सही उत्तर रहेको छ अप्सन डी इटाली। प्रश्न नम्बर 28, इन्टरपोलले ओरेन्ज कर्नर नोटिस किन जारी गर्दछ? अप्सन ए हराएका व्यक्तिलाई खोजतलास गर्न, अप्सन बी मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न, अप्सन सी अन्तर्देशीय अपराधहरूको विवरणात्मक सूचना खोजीका लागि, अप्सन डी सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन। यसको सही उत्तर रहेको छ अप्सन ए हराएको व्यक्तिलाई खोजतलास गर्न। प्रश्न नम्बर 29, नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको? Option A Vikram Samvat 2008, option B Vikram Samvat 2009, option C Vikram Samvat 2010, option D Vikram Samvat 2012। नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2008। प्रश्न नम्बर 30, आजको लागि अन्तिम प्रश्न, Directorate General of Forces Intelligence DGFI को स्थापना कहिले भएको? अप्सन ए सन् 1977, अप्सन बी सन् 1970, अप्सन सी सन् 1960, अप्सन डी सन् 1966। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1977। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। र यसमा हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।